यस प्रेसमिट प्रमुख अतिथिज्यू, विर्तामोड नगरपालिकाका नगर प्रमुख आदरणीय पवित्र मोक्तार प्रसाईज्यू तथा उपप्रमुख नरेन्द्र सङ्ग्रौलाज्यू तथा अखिल नेपाल फुटबल सङ्घ झापाका अध्यक्ष भगीरथ आले मामाज्यू लगायत विकास समितिका साथीहरू र यहाँ उपस्थित पत्रकार मित्रहरू सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामीले केही महिना अगाडि निर्णय नगर खेलकुद विकास समितिको बैठकमा निर्णय गरेर हामीले कम्तीमा झापामा चाहिँ महिलाहरूको प्रतिभालाई कम्तीमा एक्सपोज गरौँ भनेर एउटा बैठक गरेर हामीले कम्तीमा नगर खेलकुदले आयोजना हुने गरी अन्तरपालिका प्रथम महिला फुटबल आयोजना गर्ने भनेर निर्णय गऱ्यौँ र त्यो निर्णय अनुसार म यहाँ तपाईँहरू समक्ष प्रेस वक्तव्य पढ्न जाँदैछु। सम्पूर्ण पत्रकार महानुभावहरूमा नमस्कार। शिक्षा, स्वास्थ्य र खेलकुद हब मानिएको विर्तामोड वर्षभरि विभिन्न खेलकुद प्रतियोगिता आयोजना हुँदै आएको छ। यहाँ खेल प्रेमीहरूको माया र सद्भावकै कारण सबै प्रतियोगिताहरू सफल हुँदै आएको छन्। खेल प्रेमीहरूको प्रोत्साहनकै कारण खेलकुद विकास समिति विर्तामोड खेलकुद क्षेत्र को विकास प्रवर्धन र खेल व्यवस्थापन लगायतको क्षेत्रका क्रियाशील हुँदै आएको छ। विर्तामोड नगरपालिकामा शैक्षिक क्षेत्रभित्र र बाहिर खेलकुद को माध्यमबाट समाज अनुशासन र सामाजिक सद्भाव कायम राखी युवाहरूलाई धुम्रपान, मद्यपान, लागु पदार्थ दुर्व्यसनीको कुलतबाट टाढा राख्न शारीरिक तथा मानसिक विकास गरी सक्षम, अनुशासित र सुशिक्षित समाजको निर्माणमा लागिरहेको यहाँहरूलाई जानकारी गराउँदछु। विर्तामोड नगरपालिकाका क्षेत्रभित्र खेलकुदमा स्वच्छ प्रतिस्पर्धाको भावना जागृत गराई पारिश्रमिक, परिश्रमिक र परिवर्तनप्रति सचेत स्वास्थ्य नागरिक बनाउन निम्न विभिन्न तालिम तथा खेलकुद सम्बन्धी प्रतियोगिताहरू सञ्चालन गर्दै आएको अवगत नै छ। सोही सिलसिलामा खेलकुद विकास समिति विर्तामोडले प्रथम अन्तरपालिका नकआउट महिला फुटबल प्रतियोगिता आयोजना गर्न लागेको सहर्ष जानकारी गराउँदछु। प्रतियोगिता आयोजनाबारे जानकारी गराउन पाउँदा गौरव महसुस भएको छ। विशेष गरी महिला खेलाडीहरूको उत्पादनमा सहयोग, प्रबन्धन एवं प्रोत्साहन गर्ने उद्देश्यले प्रथम महिला अन्तरपालिका फुटबल प्रतियोगिता आयोजना गर्न लागि हो। विर्तामोड नगरपालिका वार्ड नम्बर 3 स्थित श्री डोमालाल राजवंशी रङ्गशालामा हुन गइरहेको यही मिति 2081 माघ 26 गतेदेखि फागुन 5 गतेसम्म प्रतियोगिता सञ्चालन हुन गइरहेको छ। प्रथम महिला अन्तरपालिका फुटबल प्रतियोगितामा 10वटा टिम सहभागी हुनेछन्। महिला खेलाडीहरूलाई प्रोत्साहन एवं आकर्षणलाई समेत ध्यानमा राखी तयारी गरिएको प्रतियोगिता सफल बनाउन सञ्चारकर्मीहरूको महत्त्वपूर्ण सहयोगको अपेक्षा पनि गरिएको छु। प्रतियोगिता आयोजना गर्न 34,66,000 लगत अनुमान गरिएको छ। प्रथम पुरस्कार 3 लाख र दोस्रो पुरस्कार 1.5 लाख रहनेछ र विभिन्न विधामा हामीले विभिन्न पुरस्कारहरू पनि राखेका छौँ र ट्रफी, मेडल साथै अन्य पुरस्कारहरूको व्यवस्थापन गरिएको छ र 3000 खेलाडी लाभान्वित हुने प्रतियोगिता झापाका लागि महत्त्वपूर्ण साबित हुने विश्वास गरिएको छ। धन्यवाद।